नमस्कार दर्शकवृन्दहरू, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रत्येक हरपल नयाँ नौलो र रोचक गतिविधिहरूको साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। यदि तपाईँले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। यो पनि हेर्नुहोस्, जसले देख्नुहुन्छ सेयर गरिहाल्नुहोस्। अन्धो हुन्छ भनेको हो रहेछ, हत्या हो भनेर यो भन्दा ठुलो प्रमाण के खोजेको छ? एक दिनको लागि रविलाई रिहा गर, रवि दाईले 24 घण्टामा दोषी पत्ता लगाएर कटघरामा उभ्याएनन् भने बल्ल बहस गरौँला, नाना थरी टिप्पणी गरौँला। यो भिडियो अल्टप हिरे न्युज वेबसाइटबाट जस्ताको तस्तै हामीले साभार गरेका छौँ।
यसलाई पनि केही त हुनु पर्यो नि।
खै यहाँ हेरौँ त, यहाँ चाहिँ हानेको कहाँ छ?
यो के को दाग?
यहाँ दाग चाहिँ।
यसको हत्यारा सार्वजनिक हुनैपर्छ। यसको हत्यारालाई कुनै पनि हालतमा नलुकाइयोस्। यसको हत्यारालाई कुनै पनि हालतमा नलुकाइयोस्। म त कानुन सानो बनियोस्। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर, कानुन छ भने कारबाही गर। निर्मला हत्याकाण्ड जस्ता तर जनता मारेर सधैँभरि यस्तो शासन के का लागि?
पत्रकार शालिराम पुडासैनीको आफै जीवन नत्यागेको उनलाई कसैले हत्या गरेको प्रमाण बलियो बनेको तथ्य बाहिर आएको छ। अहिले बाहिर आएको एक भिडियो अनुसार बाहिरबाट हत्या गरेर ल्याएर होटलको कोठामा झुन्ड्याएको अनुमान गर्न थालिसकेका छन्। अहिले पनि उनको मृत्यु शङ्कास्पद भएको छ। उनको लासको मुचुल्का उठाउँदै गर्दा भिडियो लिक भएको छ, जसमा पुडासैनीलाई रडले हानेको, बोल्न बाध्य पारिएको लगायतका कुरा मुचुल्का उठाउँदै गर्दा बाहिर आएपछि अहिले नयाँ तरङ्ग उत्पन्न भएको हो। यस घटनामा दोषी भएको भन्दै अहिले प्रहरीले रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई पक्राउ गरेको छ। अहिले बाहिर आएको भिडियोमा प्रहरी अधिकारीहरूले उनको शव भएको कोठामा झ्यालबाट बाहिर भित्र गर्न मिल्ने बताएका छन्। उनलाई त्यही यातना दिएको हो या अन्यन्त्र दिएर त्यहाँ ल्याएको हो भन्ने कुरा पनि शङ्कास्पद बन्न थालेको छ। अहिले यस भिडियोको आधारमा जीवन त्याग गरेको भनिएको भए पनि भिडियो अर्कै सङ्केत गरेको छ। अहिले चितवनमा ठूलो तनाव सुरु भएको छ। प्रदर्शनकारीबाट नियन्त्रणमा लिनका लागि प्रशासनको ठूलो सङ्ख्यामा प्रहरी परिचालन पनि गरेको छ। एकतर्फ रवि समर्थनमा जुटेका छन् भने अर्कोतर्फ पुडासैनीको न्यायका लागि सत्य तथ्य बाहिर ल्याउन भनिएको छ।